शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्नोत्तर गर्ने तय भएको थियो। तर भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको माग गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विरोध गरेपछि सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यक्रम नै रद्द गर्नुभयो।
मान्य सदस्यहरूको विरोध निरन्तर हामीले हेर्दै सुन्दै छलफल गर्दै आइरहेको स्थितिप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि पनि भने, आज हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु।
प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम रद्द गरेर सभामुखले मन्त्रालयगत बजेटमाथि छलफल अगाडि बढाउनुभयो। युवा तथा खेलकुद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेटमा छलफल सुरु गर्नै लाग्दा सांसदहरूले सम्बन्धित मन्त्रालयका मन्त्रीको खोजी गरेका थिए।
युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न, मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
सम्बन्धित मन्त्रालयका मन्त्री उपस्थित नभएपछि सभामुखले त्यसलाई पनि कार्यसूचीबाट हटाउनुभयो।
युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धी विनियोजन कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
तर विपक्षी सांसदहरूले भने सरकारले सदनलाई बेवास्ता गरेको र मन्त्रीहरू गैरजिम्मेवार बनेको भन्दै आपत्ति जनाए।
नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने, कहाँसम्मको अन्याय हो यो? सरकारले पालन गर्नु पर्दैन, सम्बन्धित मन्त्रीले पालन गर्नु पर्दैन। हामीले सम्मान्यजीले भनेअनुसार खर्च कटौतीको प्रस्ताव पनि हामीले दिन पाएनौँ। किन पाएनौँ त? किताब नआएर। किताब समयमा दिनु पनि छैन, मन्त्रीहरू उपस्थित हुनु पनि छैन।
अहिले प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथि छलफल हुँदैछ, तर बैठकमा सांसदहरूको उपस्थिति न्यून छ। आफ्नै मन्त्रालयको बजेटमाथि छलफल गर्न कार्यसूचीमा समावेश गरेको दिन समेत मन्त्रीहरू उपस्थित हुँदैनन्।
म भौतिक मन्त्री नहुनेसम्म म यो माइक छोड्नेवाला पनि छैन, म कसैलाई बोल्न दिनेवाला पनि छैन। आज जुन काममा आएको त्यो काम छैन भने के काम लाग्यो?
वक्ता माननीय सदस्य भौतिक पूर्वाधार मन्त्री आउँदै हुनुहुन्छ भन्ने सूचना आएको छ। उहाँको उपस्थितिमा मात्रै बोल्ने यहाँले कुरा राख्नुभएको कुरालाई ध्यानमा राख्दै मान्य सदस्यहरू, अब यो बैठक 15 मिनटपछि बस्ने गरी यहीँ स्थगित हुन्छ।
सदनका अधिकांश कुर्सी खाली देखिन्छन्। संसदभित्र विपक्षी दलहरूले गर्दै आएको विरोध हटाउन मात्र होइन, सांसदहरूको उपस्थिति बढाउन पर्ने नेतृत्व तहबाट कुनै छलफल भएको छैन। बरु सदनमा प्रवेश गरिसकेको सङ्घीय निजामती जस्तो महत्त्वपूर्ण विधेयकलाई सरकारले नै छलफलमा जानबाट रोकेको छ। यसले पनि कतै सरकार नै संसदप्रति जवाफदेही नभएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।